Guys, welcome to the another vlog है। And it's been a while कि मैले तपाईँहरूको लागि भनेर अलिक भिडियोहरू चाँडो चाँडो ल्याउँछु भनेको थिएँ, तर अलिक टाइम पनि नहुने अनि अब भिडियो ल्याउन पनि अलिकति गाह्रै भयो, ल्याउन सकिनँ। त्यसको लागि I'm so sorry. Next time अलिक कोसिस गर्नेछु। Today we are heading towards Majhikuna with my mom. अनि यो पनि मेरो this my first time त्यो माझीकुनाको माछा चाख्न जानुभएको, अनि मम्मीको पनि फर्स्ट टाइम नै हो। अनि आज चाहिँ मैले भिडियो ठ्याक्कै यो एयरपोर्टबाट स्टार्ट गरेको छु। दिन अलिकति घाम बढी भएको चर्को छ, अलिक गर्मी त गर्मी नै छ। अनि हजुरले देख्न सक्नुहुन्छ बाटो चाहिँ अहिले चाहिँ अलिकति पहिलाभन्दा धेरै राम्रो बनेको सकेको छ होइन। सो स्टे ट्युन, म हजुरलाई यो बाटोको कन्डिसन पनि देखाउँदै जानेछु। अब वहाँ पुग्दासम्म कस्तो कस्तो बाटो छ, अब रोडको कन्डिसन पनि हेर्नु होला है। त्यहाँ हिमाल पनि कस्तो राम्रो देखेछ कि अलिकति यो अलि अघि नै त अलि मजाले देखेको थियो, अलिक कुहिरो सिरो लाएर ढाकिसकेको छ, तर बिहान चाहिँ एकदम राम्रो देखेको थियो। अनि यो विजयपुरको यो पुल पनि यता नयाँ चाहिँ बनेर युज भइसकेको छ। यो पुरानो फेरि खै के भएको रहेछ, फेरि रोक्दैछ न पुरानोमा पनि। अनि यो पनि छिटो बनाइदिएको भए अझै सजिलो हुन्थ्यो है गाडीहरूलाई ओहोरदोहोर गर्नलाई। यहाँ चाहिँ सबभन्दा बढी जाम हुने ठाउँ नै यो, सबैलाई थाहा छ होला, सबभन्दा बढी जाम हुन्छ कि यो बाटोमा के पहिला पहिला। अहिले चाहिँ जस बाटो ठुलो भएर धेरै सहज भएछ अहिले चाहिँ। ल गाइस, हामीहरू ताल्चोकबाट पनि भेटेको छैन। अनि यो देख्नुभएको छ नि, यो चाहिँ यो फुल होइन, यो चाहिँ घाँस बिरुवा, यो जङ्गल उम्रेको, यो आफै नेचरली उम्रेको। यो कहिले बनाउने पनि बनाउँछ नि, यस्तै घाँस उमारेर छोड्छ। फुलहरू रोप्ने यसो राम्रो गराउनु पर्छ नि होइन, यस्तो छ। अनि हजुर यो राइट साइडको देख्नुभएको छ नि, यो ठाउँबाट हजुरहरू उता रूपाको रिजोर्ट, रूपा ताल सब त्यतातिर जाने ठाउँ, त्यताबाट पनि जान सक्नुहुन्छ है। अब चाहिँ हामी उकालो लाग्यो। अब चाहिँ अब यहाँबाट हामी 15-20 मिनटमा अब पुगिन्छ होला माझीकुना। यही बाटो त हामी जाने यसरी बिस्तारै। वो कति राम्रो देखेको है। अब पुग्यो नि त, यही त अनि बेगनास ताल। अब यहाँभन्दा मुनि हो अब माझीकुना। अब माझीकुना तल अब ठ्याक्क अब 1-2 मिनटमा आइपुगिन्छ है त। यो हो माझीकुनाको गेट। अब यो गेट हुँदै हामी भित्र जानुपर्छ, तल झरेपछि अब ठ्याक्क मेन एरियातिर पुगिन्छ। अब त्यो जस माझीकुनाको त्यो माछाहरू पाउने एकदम फेमस एरियातिर पुगिन्छ। तर यतातिर पनि छ, अब यतातिर बसेर खाए पनि हजुरले अब त्यही टेस्टको फिसहरू खान पाउनुहुन्छ, त्यस्तै टाइपको खानेकुराहरू खान पाउनुहुन्छ। अब जस पुरानो ठाउँ अगाडि हो भने हामी चाहिँ अगाडि जान लाग्यो, किनकि सबै त्यतै जान्छ। अब यस्तो छ नि त यो ठाउँ, अब जताततै बसे पनि यहाँ नयाँ नयाँ होटेल रेस्टुरेन्टहरू थुप्रै खोलेको छ। यहाँभन्दा मुनि पनि नयाँ एउटा खोलेको छ, यो बाटो ठ्याक्क यो जान मिल्छ नि यहाँ तल, यहाँबाट एउटा खोलेको छ, यहाँबाट गयो भने चाहिँ यहाँ तल त्यो नयाँ स्विमिङ पुल बनाएको एउटा ठुलो रिजोर्ट रेस्टुरेन्ट खोलेको छ कि, स्विमिङ पुल पनि छ त्यहाँ मुनि। त्यहाँ पनि हजुरले स्विमिङ गर्दै अब खानाहरू खान सकिन्छ। हामी चाहिँ अब तल अलिकति अगाडि नै गएर त्यो गाडीहरू पार्क गर्ने ठाउँमा त्यहाँ गएर रोक्नेछौँ। ल गाइज, हामी चाहिँ आइपुगेको छौँ माझीकुना। माझीकुनाको ठ्याक्क मेन पोइन्ट चाहिँ यहाँ यो गाडीहरू पार्किङ गर्ने ठाउँ यो। तर आज चाहिँ अलिकति विकेन्ड नभएर नि हो, विकेन्ड भएको भए यहाँ भिडभाड एकदम हुन्थ्यो। आज चाहिँ मम्मी र म बिहान बिहान आएको, अब खासै भिड पनि छैन। ल हामी तल जान्छौँ, माछा खान्छौँ है त, हजुरलाई देखाउँछौँ। गर्मी चाहिँ छ है, तर यहाँको अब यहाँ आएपछि स्पेसल भनेको त त्यही माछा त हो नि। माछा बनाएर खाने भनेको स्पेसल माछै हो। अब माछा खान्छौँ, यसो डुल्छौँ। अब यहाँको चाहिँ फेमस भनेको पुरानो एलेक्स हो होइन। यो रेस्टुरेन्ट पनि छ यहाँ, तल ताल देखिरहेको छ। हामी चाहिँ मुनि जान्छौँ है त आज चाहिँ। यहाँ खायो नि हुन्छ, यहाँ पनि राम्रै छ भन्ने सुनेको थिएँ। हामी चाहिँ अब यहाँबाट यता तल कताबाट जान्छ, हामी चाहिँ तल जाने भनेर यताबाट जान लागेको।
बाइकहरू जान्थ्यो होला नि।
बाइकहरू त जान्थ्यो, तर यताबाट आउन अलिकति गाह्रो छ क्या। त्यहीँ बाइक पार्किङ त्यहीँ हो गर्ने। ऊ देखिरहेछ त यहाँ मजाले बेगनास ताल देखिरहेको छ।
बेगनास हो कि रूपा हो?
बेगनास ताल हो।
ए
यहाँ चाहिँ अब यतातिर गए पनि यो मुनितिर पनि टन्नै छ रेस्टुरेन्टहरू। अब यो पनि भइहाल्यो, योभन्दा यता तलपट्टि पनि छ, जता गए पनि है। हजुरलाई जहाँ मन लाग्छ त्यहीँ गए हुन्छ। यहाँ चाहिँ बाटो अलि यस्तो नराम्रो भयो कि यो अब बनाउनु पर्छ नि यहाँको है। चिप्लो रहेछ बाटो, झन् पानी परेपछि त यहाँ त हिँड्न नि गाह्रो हुन्छ नि त। यत्रो ठुल्ठुलो रेस्टुरेन्ट छ यहाँ होइन, बाटो चाहिँ बनाउनु पर्ने हो क्या। हामी जाने भनेको यही हो, फिसरम्यान रेस्टुरेन्ट भन्नेमा जानु लाग्यो यहाँ है। मम्मी कहिले
माझीकुना भनेर कता रहेछ भनेर।
यही हो माझीकुनाको। यतापट्टि पनि छ है रेस्टुरेन्टहरू राम्रो राम्रो। यहाँ तल पनि छ, यता रिजोर्टहरू छ।
के हुन्छ होला नि, मसिनो त होइन।
हजुर, यो चाहिँ फिसरम्यान रेस्टुरेन्ट भन्ने यो यही। यहाँ चाहिँ बार्बिक्यू फिस हुन्छ कि, अहिले त नगराएर रहेछ कि बिहान बिहान भएर होला नि।
तलतिर तलतिर होटल छैन, यहीँबाट लाने होला।
यही एउटै होटेल हो कि, यहाँबाट तल जाने। ठाउँ चाहिँ यस्तो राम्रो बनाएर राखेको छ कि यहाँ। अब चाहिँ हामी चाहिँ तल जान लाग्यो। यो चाहिँ ठुलो छ कि ठाउँ पनि, माथिबाट तल झर्नुपर्छ होइन। मम्मीलाई चाहिँ रमाइलो हुँदैछ मम्मी।
कहिले आएको थिइनँ र आज हेर्न घुम्न आएको के अरे।
फर्स्ट टाइम आउनुभएको मम्मी पनि, म पनि अब फर्स्ट टाइम नै हो। अब यतातिर त आएको थिएन खासै, खाना पनि खाएको छैन, यहाँ ट्राई पनि गरेको छैन। खाना ट्राई गरिन्छ कस्तो हुन्छ है। यो ठाउँ चाहिँ मैले जस अरूहरूले यो टिकटकहरूमा अनि युट्युबहरूमा हालेको देखिरहेको छु, त्यही भएर यहाँ चाहिँ आइदिएको कस्तो छ ठाउँ भनेर। अब खाना चाहिँ अलिक खाएर ट्राई गरिन्छ कस्तो छ।
टोइलेट पनि छ होला नि बरु।
छ यहाँ माछा बनाएको रहेछ, ठुलो माछा, बिग फिसको यहाँ स्ट्याचु रहेछ है।
तालको नजिक।
यस्तो छ क्या, हामी माथिबाट आएको, यस्तो सिँढी सिँढी हुँदै।
यहीँ बस्नु पर्ला हामी चाहिँ।
शीतल आउला नि।
अँ।
पिसाब फेर्न जानु पऱ्यो बरु।
यहाँ चाहिँ हाँस बनाएर राखेको रहेछ त। माझीकुना, पोखराको माझीकुना यो भनेको यही हो क्या। यहाँबाट चाहिँ बेगनास ताल देखिरहेछ मजाले। यो साइडबाट हामी, म चाहिँ उताको साइडबाट चाहिँ धेरै त्यतातिर साइडमा आइरहेको छु, यताको साइडमा आएको थिएन। ए उल्लु, मम्मी चाहिँ भ्यू इन्जोय गर्दै।
हेर माछा।
त्यही हो कि माछाहरू पाल्नलाई राखेको हो।
त्यो त पालेको रहेछ क्या, रातो त्यो ऊहरू छ। अच्छा, मजाले टोक्दो रहेछ क्या।
यहाँ छ माछाहरू छ, यो चाहिँ पाल्न राखेको माछाहरू छ कि कता कता अलि निस्किन्छ।
होइन, अघि आएको थियो, अघि यहाँ थियो। रातो पनि छ, कालो छ, ठुल्ठुलो। रातो पनि छ कि। ओ त्यो मान्छे छ त्यतातिर अरू मान्छेहरू रहेछ कि। ऊ माछा।
यो माछा चाहिँ ठुल्ठुलो म देखाइदिन्छु, कत्रो ठुल्ठुलो रहेछ यार। देख्नुभएको छ त्यहाँ अलिअलि देखेको चाहिँ ठुल्ठुलो छ। यहाँ पनि चाहिँ ठुल्ठुलो माछा रहेछ त। यो चाहिँ ठाउँ चाहिँ यस्तो छ, राम्रो छ।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. I'm sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire. Hey, I'm never the same. Whenever you're calling my name, I'm taking my sweet time. Hey.
ल हाम्रो चाहिँ फिस आइपुगेको छ। यो चाहिँ माझीकुनाको फेमस यो बार्बिक्यू फिस है। मम्मीले चाहिँ अहिलेसम्म ट्राई गर्नुभएको छैन, मम्मीलाई चाहिँ म ट्राई गर्ने भनेर ल्याएको। मम्मीलाई के खानु रहरले लानुभएको मम्मी त होइन। ल ट्राई गर्नु न त हजुरलाई कस्तो हुन्छ। यो चाहिँ आएछ हाम्रो माछा।
तातो तातो रहेछ।
बिस्तारै गर्नु। ल यो चाहिँ म खोल्न लाउँदैछु है त। यहाँको चाहिँ फेमस फिस भनेको नि यही हो। हामी त खास खाना खान आएको यहाँ होइन, अनि फेरि यो पनि ट्राई गरौँ एउटा हानेर। तातो छ क्या तातो, हातले नै गरिदिन्छु अब, मिल्दै मिलेन यार। ल यही हो कि यहाँको फेमस फिस, यस्तो छ। अलिकति निचारेर छ, निचारेर हालेर खाने हो मम्मी र मैले। यो ट्राई गरौँ नि, यो फिस अलिक मिठो लाग्यो भने फेरि मगाउने अर्को।
कसले चाहिँ त्यो एउटा ट्राई गर्ने भनेर ल्याएको। ल खानु है त मम्मी, कस्तो छ?
ल कागती निचारिदियो।
खानु।
अब खाम है त। कस्तो छ यस्तो यो माछा खान बिच चाख्न पर्यो।
अरू बरु अलिकति बरु जोगेर खानु पऱ्यो, काँडा हुनसक्छ क्या।
त नि।
कस्तो लाग्यो?
मिठो छ।
मिठो छ? ल हामी चाहिँ यो माछा खान्छौँ है त, कस्तो छ?
मिठो छ,
मम्मीले मिठो छ भन्नुभएको छ, ट्राई गरौँ न कस्तो छ है। अब म पनि ट्राई गर्नु लाग्दैछु माछा फिस है।
मिठो छ,
मिठो छ भन्नुभएको छ मम्मीले।
मिठो भएको छ के अरे खाँदा त स्वादिष्ट छ।
मिठो रहेछ है। अब मिठो भएन फेरि अर्कै मगाउने हो। यस्तो टेस्टी भएछ रहेछ यहाँको माछा। यो बार्बिक्यूको जस हामीले धेरै सुनेको थियौँ क्या यहाँको माइजूकुनाको यो बार्बिक्यू फिस माछा, यो माछा मिठो हुन्छ भनेर। अनि ट्राई गरेको आज यस्तो मिठो रहेछ, मिठो हुँदो रहेछ क्या।
मसरुम रहेछ भित्र।
मिठो छ मम्मी?
मिठो छ नि।
ल माछा चाहिँ मम्मीले लगभग भ्याउनु लाउनु भयो, मम्मीलाई एकदम मिठो लाग्यो अरे। तर यो माछा खाँदा चाहिँ एकदम काँडा अलिकति डर घोच्छ भने डर लाग्छ, अलिकति केयरफुल भएर खानुपर्छ है।
काँडा डर लाग्ने कि।
तर टेस्टी चाहिँ एकदम टेस्टी छ नि मम्मी होइन?
मिठो छ। कागती निचारिदिएको त
मिठो छ। ल भ्याइयो हामीलाई त लगभग। खाना पनि मगाएको छौँ हामीले, अब माछा खाना खाने हो एकछिनमा करी।
करीसित।
ए मम्मी र म त भ्याएर फिनिस गरेर अब खाना कुरेर बसेको। कस्तो लाग्यो त माछा मम्मी माझीकुनाको?
मिठो लाग्यो, मिठो।
मिठो ट्राई गर्ने भन्दै पहिलादेखि मम्मीले
कहिले आएको थिएन, यसो चाख्न जाऊँ त्यहाँ भनेको ट्राई गर्न खाइयो, मिठै हुँदो रहेछ।
पिरो है बरु होइन?
एकदम पिरो भयो मलाई।
ल माछा खाएर भ्याइयो। अब एकछिनमा खानासाना खाइन्छ, त्यसपछि भयो भने उतातिर बेगनासतालको त्यो ठ्याक्क मेन त्यो बोटिङहरू गर्ने ठाउँ छ नि, मेन ठाउँ हो, त्यतातिर पनि गइन्छ। मम्मीले माछा पनि किन्छु भन्दै हुनुहुन्थ्यो, त्यहाँबाट माछा किनेर पनि लाने भयो भने। अनि यसो घुम्ने आमा छोरा आज खाना आइपुग्यो होइन भाइ?
हजुर,
यो चाहिँ फिस ग्रेभी मम्मी र मेरो। भाइ एउटा पानी पनि ल्याइदिनु है, बाहिरकै ल्याइदियो।
बाहिरको बाहिरको।
अब यो खाने
अब भात चाखेँ फेरि, अघि खाएँ माछा। मिठै छ,
कस्तो छ ग्रे यसको यो रस
रस मिठै छ, अघिको जस्तै छ।
हो?
त्यो अघिको त्यसको उ थियो नि ग्रेभी, त्यस्तै।
त्यसै छ। अब म पनि ट्राई गर्छु त, म पनि खाना खान लागेको। अब ल मम्मीले खाँदै हुनुहुन्छ, म पनि अब खाना लागेको फिस करी। ल मैले पनि फिनिस्ड गरेँ, मम्मीले पनि फिनिस्ड गर्नुभयो। मिठो छ तर हल्का नुन चर्को जस्तो लाग्यो मलाई होइन, मम्मीलाई नै। ल अब हामी चाहिँ खायौँ, अब एकछिन बसेर जान्छौँ।
दुइटैमा के अघिको त्यो उसमा पनि चर्को हामीलाई के घर कम खाने।
ल अब खान्छ, अब जान्छौँ है हामी अब। ल ओभरअल फुड चाहिँ टेस्टी नै छ, राम्रो छ। अब तर हल्का हामीलाई चाहिँ नुन अलिक बेसी चर्को जस्तो फिल भयो, किनकि हामी अलिक कम खाने भएर कि के सायद थाहा भएन। फुड चाहिँ एकदम राम्रो छ, ट्राई गर्नुहोस् होला, आउनुलाई एकचोटि राम्रो छ है। ल हामी ठ्याक्क बेगनास तालको चोकमा आएका छौँ। बेगनास तालको ठ्याक्क पार्किङ एरिया, यहाँबाट बेगनास ताल लेखेको नि रहेछ। यहाँ चाहिँ जल अलिकति टुरिस्टहरू पनि रहेछ भन्नाले बाइकहरू छ टन्नै यहाँ त। अब एकछिन यहाँ बसिन्छ मम्मी र म, अनि यसो डुलिन्छ बेगनास ताल, त्यसपछि गइन्छ। यहाँबाट नै आउँछ होला क्या माछाहरू त होइन?
ए यहाँ मान्छेले बेसी मारिरहेको बेलुका बल्छीले।
माछा नि मार्छ होला कि यहाँ त। यो चाहिँ बेगनास तालको यो अब के हो, ड्याम कि के भन्ने, अब यहाँबाट पानी जाने।
यतातिर जान्छ। माछा त यतातिर पनि पाले रहेछ है, माछा पालन त त्यता पनि रहेछ, टन्नै रहेछ। तर यो साइडमा मलाई चाहिँ त्यो अब लेक साइडको जस्तो कि उहाँको फेवातालको त लेक साइडको जस्तो यहाँ चाहिँ रेस्टुरेन्टहरू राम्रो राम्रो रेस्टुरेन्टहरू बनाएको भए दामी हुन्थ्यो कि। जाऊँ त उता माथि आउँछौँ। अब हामी चाहिँ ठ्याक्क बेगनास ताल आइपुगेका छौँ। यहाँबाट हामी एकछिन घुम्छौँ मम्मी र म, त्यसपछि अनि एकछिन घुमेपछि जान्छौँ है त। आज त्यही हो, अब भ्लग पनि खासै धेरै राम्रो त भयो कि भएन थाहा भएन। गर्मी छ नि त लास्टै। अघि बिहान उता पुग्दा त हल्का शीतल थियो, अहिले त एकदमै गर्मी भइसकेछ क्या दिउँसो। अब 12-1 बज्न लाग्यो नि त, 12-1 बज्न गर्मी भइसकेछ। कायाकिङ पनि गर्दो रहेछ त्यहाँ त, बोट रहेछ त कायाकिङ गरेको बोट पनि। यता फोटो खिच्नुहुन्छ, जानु त्यहाँ उभिनु। ल मम्मी चाहिँ ठ्याक फोटो खिच्ने नेपालको झन्डा भएको ठाउँमा। ए उहाँ त फोटो पनि खिचेन त, माथि बस्नु थियो त, बिचमा बस्नु न। बोटिङ गर्ने ठाउँ चाहिँ यहाँबाट स्टार्ट हुन्छ है। यहाँ चाहिँ मोटर बोट पनि छ कि, ठुलो ठुलो चल्नेवाला मोटर बोट भनेको यो होइन र, यो हो कि मोटर बोट नचलेर चाहिँ क्या अहिले त। यो बोटमा चाहिँ मोटर बोट सुरुर चल्ने यहाँबाट बेगनास लेक। अब यहाँ चाहिँ यहाँ पनि मान्छे त्यति छैन, आज विकेन्डको बेलामा भएको भए हुन्थ्यो होला मान्छे टन्नै। अब यो शनि हामी चाहिँ अलिकति अफ टाइममा आयौँ कि त्यो भएर अलिकति कमै छ यहाँ पनि टुरिस्टहरू। यो बेगनास तालको माछा भएको यस्तो। यो बोट चाहिँ चढ्न मन लाग्थ्यो एकचोटि, आज नचल्ने रहेछ क्या यो बोट। यो बेगनास तालमा मात्रै छ कि उता फेवातालमा चाहिँ छैन यो चाहिँ। ल हाम्रो बुवा पनि यो यस्तो बुढो मान्छे भएर नि कायाकिङ गर्न डराउनु भएको छैन, भएर नि कायाकिङ गर्न डराउनु भएको छैन। नडराइ चलाउनु भएको छ कि होइन। गाइज अब चाहिँ हामी फर्किन लागेको, एकछिन बस्यो, एकछिन यसो बस्यो, घाम छ क्या, गर्मी छ, अनि अब फर्किन लागेको। अब मम्मीले चाहिँ पैसा दिने रे,
यहाँनिर एउटा को रहेछ क्या,
उतै हिँड्नु।